नमस्कार, म यतिखेर भर्खरै मात्र मैले कार्यक्रम सिद्ध्याइसकेको थिएँ र आधा आधै समय थियो होला। मैले अलिकति यो विशेष लाइभमा चाहिँ म असुरक्षित फिल भएको छ यतिखेर, तसर्थ चाहिँ म यो विशेष लाइभमा चाहिँ यतिखेर आएको छु। मैले आफ्ना केही कुराहरू राख्नुपर्ने आवश्यक देखेको छु यतिखेर। विशेष गरी यो लकडाउनको समय छ, देश पूर्ण रूपमा लकडाउनमा छ, तर पछिल्लो समय केही अनियमितताहरू भएका छन्, केही भ्रष्टाचारका विषयहरू छन् र केही अन्य विषयवस्तुमाथि मैले कार्यक्रम तातो बहस यतिखेर चलाइरहँदाखेरि म रेडियो धनगढीकै यो स्टुडियोमा छु, स्टुडियोबाट बाहिर निस्केको छु र विशेष गरी धनगढी उपमहानगरपालिका लगायत केही विषयवस्तुमा चाहिँ हामीले चाहिँ आजको तातो बहसमा केही विषयवस्तुहरू उठान गरेका थियौँ। त्यस पश्चात चाहिँ मैले कार्यक्रम सकिरहँदा केही जत्थाहरू यतिखेर कार्यक्रमको चाहिँ दौरानमा चाहिँ केही झक्काझक्की र केही त्यस्तो च्यालेन्ज यतिखेर वडा अध्यक्ष ज्यूले म तँलाई समात्छु, तँलाई जिपर्का लग्छु या अन्य ठाउँमा पुर्याउँछु भन्ने जस्ता उहाँले ठाडो चुनौती गर्नुभएको छ। कानुनी उपचार हुँदाहुँदै पनि यो किसिमको चाहिँ उहाँले गैर जिम्मेवारपूर्ण तरिकाले अभिव्यक्ति दिनु र त्यसै गरी चाहिँ म माथि चाहिँ उहाँले चाहिँ अहिले पनि हेर्ने हो भने बाहिरपट्टि ठुलो सङ्ख्यामा चाहिँ यतिखेर प्रहरी तैनात गरिएको छ। त्यसै गरी चाहिँ उहाँको ठुलो टिम यतिखेर रेडियो धनगढीको चाहिँ बाहिरपट्टि आएर उहाँहरूले चाहिँ मलाई असुरक्षित फिल गराउनु भएको छ। म कार्यक्रम सकिने बित्तिकै म यो अफिसभन्दा बाहिर निस्केको अवस्था छैन। मैले जिल्ला प्रशासन, जिल्ला प्रहरी लगायतको तह र तब्कामा खबर पनि पठाइसकेको अवस्था छ। प्रहरीको ठुलो अवस्था यतिखेर बाहिर तैनात गरिएको अवस्था छ। म असुरक्षित फिल गरिरहेको छु। यतिखेर म माथि चाहिँ जुनसुकै किसिमको पनि अट्याक हुन सक्ने मैले चाहिँ सङ्केतहरू प्राप्त गरेको छु। यतिखेर जुन अवस्थामा मैले जनताको भोइस बोलिरहेको थिएँ र केही मात्रामा चाहिँ त्यहाँ भनौँ न जुन किसिमको चाहिँ यो अवस्था थियो, त्यहाँ केही स्टकहरू मालहरू राखिएको कुरा हामी कहाँ त्यहाँकोहरू स्थानीयले पठाइसके पश्चात हामीले त्यसबारेमा चाहिँ रिपोर्ट तयार पार्यौँ। उक्त रिपोर्टसँगै हामीले चाहिँ धनगढी उपमहानगरपालिकाको उपमेयर र त्यसै गरी सम्बन्धित निकायको वडा अध्यक्षसँग कुराकानी गरिसके पश्चात पब्लिक टेलिफोन लिइरहँदा जुन किसिमको उहाँले धम्कीपूर्ण अभिव्यक्ति आजको कार्यक्रममा उहाँले दिनुभयो कि तँलाई चाहिँ ठुलो च्यालेन्ज छ, तँलाई म छोड्दैन, तँलाई चाहिँ म जिल्ला प्रशासन जिल्ला प्रहरी पुर्याउँछु, यो किसिमको अभिव्यक्ति उहाँले दिनुभएको छ। र सँगै त्यो कार्यक्रम सक्नु नसक्नु पूर्व नै चारजनाको समूह मोटरसाइकलमा यतिखेर रेडियो धनगढीको बाहिरपट्टि आएर ठुलो सङ्ख्यामा चाहिँ ममाथि चाहिँ जब उहाँहरूले अट्याक गर्ने प्लान गर्नुभयो, मैले त्योभन्दा पहिले नै रेडियोबाट नै सूचना प्रवाह गरिसकेको थिएँ कि ममाथि चाहिँ हमला हुनसक्छ, साङ्गीतिक आक्रमण हुनसक्छ, तसर्थ चाहिँ मलाई चाहिँ सुरक्षा चाहिन्छ। मैले भनिरहँदा पनि समयमै सुरक्षा पुग्न सकेन, केही समय ढिला गरी पुग्यो। आम जनताले यतिखेर उहाँलाई चाहिँ रोक्नुभयो, गेटभन्दा भित्र पुग्ने प्रयास पनि गर्नुभयो उहाँहरूले। तर त्यस पश्चात चाहिँ गाउँलेहरू, विशेष गरी यहाँ धनगढी उपमहानगरपालिका वडा नम्बर 3 विशालनगरवासीले चाहिँ मलाई ठुलो सपोर्ट गर्नुभयो। मलाई चाहिँ अहिले पनि बाहिर निस्किन दिनुभएको छैन, म यो कोठाभित्रै बसिरहेको अवस्था छ, म असुरक्षित फिल गरिरहेको छु। विशेष गरी यो बेला चाहिँ जनताको आवाज हामीले बोल्ने हो, जनताका बिचमा चाहिँ राहतका विषयहरू छन्, लकडाउनको पालनाका सवालमा, सरकारको निर्देशनको लगायत विभिन्न सवालमा हामीले कार्यक्रम मार्फत विशेष गरी सूचना प्रवाह गऱ्यौँ, सञ्चार माध्यमको प्रयोग गऱ्यौँ। जनताका वास्तविक आवाज यदि बोल्न पाउनुहुन्न भने मैले त्यो पनि भने, पत्रकारिता म छोड्छु पनि लगायतका विभिन्न विषयवस्तुहरू मैले राखेँ। तर पनि अब केही उहाँले चाहिँ कानुनी उपचार हुँदाहुँदै पनि यो किसिमले मलाई असुरक्षित हुने वातावरण जुन किसिमको सिर्जना गर्नुभएको छ, म असुरक्षित फिल भएको महसुस गरिरहेको छु। यतिखेर म कार्यक्रमबाट बाहिर समेत निस्किन पाएको छैन। बाहिर ठुलो सङ्ख्यामा चाहिँ यतिखेर मान्छेहरूको भिड तपाईँ देख्न सक्नुहुन्छ र मैले देखिरहेको छु। अहिले पनि असुरक्षित फिल गरिरहेको ठुलो सङ्ख्यामा चाहिँ यतिखेर बाहिर पनि छ। म यहाँ भित्रैबाट तपाईँहरूलाई देखाउन खोजिरहेको छु। ठुलो सङ्ख्यामा चाहिँ बाहिर मान्छेहरू छन्, घरको छत छतमा मान्छेहरू देखिरहेको छु मैले। म विशेष लाइभ यो म स्टुडियोबाट बाहिर निस्केको भर्खरै मात्र म निस्केको हो। यो परिस्थितिमा बडो चिन्ताजनक अवस्था म देखिरहेको छु र म यो विशेष लाइभ आउनुको कारण के हो भने ठुलो सङ्ख्यामा चाहिँ यतिखेर प्रहरीहरू तैनात गरिएको छ, जनताहरू सडकमा आएको तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ उहाँहरू पुग्नु भएको थियो। ठुलो सङ्ख्यामा त्यहाँ प्रहरी मैले देखिरहेको छु, घर घरमा मान्छेहरू देखिरहेको छु। आम मान्छेहरूले ठुलो सहयोग गर्नुभयो। लकडाउन छ, ऊ त्यहाँ मान्छेहरू तपाईँ देखिरहनु भएको छ। यो गेटबाट भित्र आउन खोजिरहनु भएको थियो उहाँहरू र वास्तवमा असुरक्षित महसुस मैले यतिखेर गरिरहेको प्रयासहरू यतिखेर गरियो। यो वास्तवमा आफैमा खेदपूर्ण छ। म आपत्ति जनाउन चाहन्छु पत्रकार महासङ्घ, त्यसै गरी चाहिँ अन्य निकायलाई म प्रति चाहिँ वास्तवमा एक्सन लिइदिन पनि आग्रह गर्न चाहन्छु। सत्य तथ्य के हो त्यसबारेमा चाहिँ छानबिन होस्, छानबिनको दायरामा चाहिँ ल्याउनुपर्छ भनेर मैले भनिरहेको छु। पत्रकारिताको धर्म मैले चाहिँ जनताका आवाजहरू बोल्ने प्रयास मात्रै गरेको हो। जनताको आवाज बोलिरहँदा म माथि चाहिँ आक्रमणको प्रयास भएको छ। यो विषयलाई लिएर म बडो चिन्तित पनि छु र विशेष गरी यतिखेर देश नै पूर्ण रूपमा लकडाउन भएको समयमा हामीले बोल्ने आवाज जनतालाई राहत चाहिएको छ। गरिब भनौँ न श्रम गरी खाने मान्छेहरूलाई चाहिँ यतिखेर चाहिँ उहाँहरूलाई चाहिँ राहतको आवश्यकता छ। तपाईँ हामी सबैले देखेका छौँ। अर्कोतिर चाहिँ यतिखेर आम जनताले लकडाउनको पूर्ण रूपमा पालना गरेका छन्, प्रशासन सडकमा निस्किरहेको अवस्था छैन, यो तपाईँ हामी सबैलाई थाहा छ। अन्त वास्तवमा यो प्रतिशोध गर्नुपर्ने कारण मैले देखेको पनि छैन। मैले कहिल्यै त्यो मेरो धर्मले पनि दिएन। मसँग सबै स्थानीय तह यतिखेर देखाइरहेको अवस्था छ यो नेटले। खैर म यो विशेष गरी यतिखेर मेरो एउटा मात्र रिक्वेस्ट के हो भने आम जनताको काम गर्नुपर्छ मैले भनिरहेको छु, तर कदम कदाचित हामीबाट कहीँ कतै मिस्टेक भएका छन् या गल्ती भएका छन् भने त्यसका लागि कानुनी उपचारहरू छन्। म कानुनको भनौँ न सम्मान गर्छु, म विधिको शासनको सम्मान गर्छु। मैले चाहिँ यो पछिल्लो परिस्थितिमा चाहिँ विधिको शासन र कानुनी राज्य वास्तविक जनताका लागि काम गरिरहँदाखेरि हामीले उठाउने कैयौँ सवालहरू कहिलेकाहीँ जायज पनि हुन सक्छन्, कहिलेकाहीँ नजायज पनि हुन सक्छन्, तर हामीले उठाएका विषयवस्तुमाथि कानुनी उपचारहरू हुन सक्छन्। हामीबाट गल्ती कमी कमजोरी भएका छन् भने त्यसका लागि सम्बन्धित निकायमा उहाँले चाहिँ उजुर बाजार गर्न सक्नुहुन्छ, सम्बन्धित निकायले उहाँलाई चाहिँ न्याय दिन सक्छ। यदि हामी कहाँ पुगेका आवाजहरू गलत छन् या जनताका भोइसहरू हामीले बोलेका गलत छन् भने त्यसका लागि उहाँले चाहिँ अन्य वैकल्पिक बाटोहरू हुँदाहुँदै पनि यो किसिमले चाहिँ गुन्डा पारा शैली या गुन्डा शैलीमा चाहिँ मान्छेहरू ल्याउनु पर्ने, आक्रमण गराउनु पर्ने या मलाई चाहिँ असुरक्षित फिल गराउनु पर्ने कुनै कारण मैले देखेको छैन। तसर्थ म आग्रह गर्न चाहन्छु यतिखेर पनि वास्तवमा हामीले गरेका कैयौँ न्युजहरूमा उहाँको चित्त बुझाइ छैन, हामीले राखेका कुराहरू उहाँलाई चित्त बुझेको छैन भने कानुनी उपचारमा चाहिँ जान सक्नुहुन्छ। मैले अहिले पनि भनिरहेको छु, तपाईँ कानुनी उपचारमा जानुहोस्, कानुनी बाटोहरू छन्। हामीले बोलेका कुराहरू जनताका लागि राहत आवश्यक छ। सरकारले मापदण्ड बनाएको छ, ती मापदण्डको पालना भएन, स्टक गरिएका छन् सामानहरू, यो गलत हो भनेर हामीले जनताको माझमा आवाज ल्याइरहँदाखेरि यो किसिमको चाहिँ अट्याक हुनुपर्ने, यो किसिमको चाहिँ मैले थ्रेट भोग्नुपर्ने यो हो। स्वाभाविक रूपमा चाहिँ यो सङ्कटको घडीमा चाहिँ दादागिरी देखाउनु राम्रो होइन। म पुनः पनि आग्रह गर्न चाहन्छु, तपाईँसँग राज्यका निकायहरू छन्, तपाईँ सम्बन्धित राम्रो मान्छे पनि हो। म भनिरहेको छु, तपाईँले कानुनी उपचार खोज्नुहोस्, राज्यका निकायहरूमा जानुहोस्, हामी भोग्न तयार छु। तर यो किसिमले चाहिँ कसैलाई भनौँ न पूर्वाग्रही तरिकाले कसैलाई चाहिँ टार्गेटमा राखेर कसैलाई चाहिँ सिधै हाल्नुपर्छ भन्ने किसिमले चाहिँ नगरिदिन म आग्रह गर्न चाहन्छु। म विशेष विशेष धन्यवाद दिन चाहन्छु र म अहिले पनि यो एफएममै छु, सुरक्षित फिल गरिरहेको छु। बाहिर अवस्था धेरै संवेदनशील बनिसकेको छ, झन्डै झन्डै सयौँको सङ्ख्यामा यतिखेर प्रहरी तैनात गरिएको छ। म नेपाल प्रहरीलाई पनि आग्रह गर्न चाहन्छु, वास्तवमा यो जुन किसिमले यतिखेर भएको छ यसका लागि कानुनी उपचार खोज्नुहोस्। मान्छेलाई चाहिँ व्यक्तिगत पूर्वाग्रह या व्यक्तिगत प्रतिशोध कानुनी उपचारमा जाँदा बेटर हुन्छ। म यति मात्रै भन्छु। म धन्यवाद दिन चाहन्छु।